ल अब चाहिँ यहाँ माथि चढेको छौँ हामी है। यिनीहरू सबै टिप्ने हो आज। हुन त हिजो पनि चार पाँचवटा टिपेर लगेको, यति छिटो यिनीहरू दिनदिनै छिपिन्छ क्या। मैले बाक्लै राखिदिएको थिएँ नि त, ठाउँ नभएर। ठिकै छ, फलिदिइरहेछ बाक्लै भए पनि। सबै यिनीहरू टिप्ने आज। यस्तो छ है यहाँ। अब यो पानीले कुटेर कुटेर मारिदिन्छ भनेर अलिकति माथि प्लास्टिकको गरिदिएको, र पनि के हुन्छ त्यो प्लास्टिकले। यहाँनिर चाहिँ खोर्सानीहरू हेर्नु न, यो यति खोर्सानीहरू पाकेको छ यहाँनिर झरेर। यो खोर्सानीहरू यसरी हुने थिएन कि, भनौँ न खेर जाने थिएन। आजकल मलाई अलिकति धेरै खोर्सानी खायो कि पुरा पेट पोल्छ, नभए त लसुन है, खोर्सानी, नुन अनि खस्रो खस्रो पिनेर यस्तो भुटेर खान्थ्यौँ हामी आमा छोराले। मैले नभएपछि, धेरै खानु नभएपछि चाहिँ अहिले रोकिरहेछ। छोरालाई चाहिँ अकबरे नै दिन्छु क्या एउटा एउटा टोक्ने। अनि आज यो सबै भटमासहरू झिक्ने काम यति धेरै छ। अहिले त महा बर्खा हो नि त, अब साउन लागिसकेको छ अनि केही पनि हुँदैन। र पनि म ट्राई गर्छु यो दुईवटा भाँडोमा चाहिँ अब के रोप्ने भनेर। एक दुईवटा होइन सिबी होला कि त केही रोप्नु पर्ला। आज काम धेरै छ, यो सबै झिक्ने। हुन त मैले हिजो छोडेर अस्तिको दिन पनि टिपेको हो, भिडियो बनाएको हो है। यो भटमासहरू सबै टिपेको, योसँग आज चारचोटि हुन्छ सब, अब सबै टिपिदिने, कति पनि छैन। उसिनेर खायौँ दुईचोटि, दुईचोटि चाहिँ हामीले तरकारी खायौँ, तरकारी पनि मिठो हुन्छ। यहाँ अघि बिहानै आएर चाहिँ मैले चाहिँ झाडु लगाएको हो क्या, चिप्लो हुन्छ नि त, रातभरि पानी पऱ्यो। यो कलिलोमा आज सानो सानोमै अब यिनीहरूको हार्भेस्टिङ गर्नु पऱ्यो क्या। किरा लाग्छ अब चाहिँ धेरै लाग्न थालेछ कि क्या हो, धेरै राख्नु हुँदैन। यस्तै छ यहाँ खोर्सानी चाहिँ, भुट खोर्सानी अब पर एउटा पहेँलो पहेँलो हुँदैछ, पाक्न थालेछ। यो सेतो सेतो चाहिँ मैले सबै खरानी लगाइदिएको। मैले अस्ति अगाडिको भिडियोमा यहाँ पुरा कमिला हिँडिरहेको देखेको थिएँ नि, देखाएको थिएँ नि। अनि त्यही हो, कमिला त्यो लाई लाग्न आँट्यो भनेर अझै एउटा एउटा हिँड्दै रहेछ। हानिदिन्छु अहिले फेरि खरानी, औषधि त हो नि खरानी है। यस्तो भएर चाहिँ यहाँनिर हेर्नु न, यस्तो दामी थियो होइन अस्ति हाम्रो यो उम्रेको सिमी त पानीले कुटेर यस्तै हो, र पनि ठिकै छ, त्यतिकै राख्नुभन्दा यसो एउटा एउटा फल्छ नि त पानीले कुटेर। ल अब यहाँ छ है तर अलिअलि सिमी, आज यसको नि हार्भेस्टिङ गर्ने हो। मैले अस्ति बर्खा भनेर राखेको भए कहाँ यतिको फल्थ्यो होइन, फलिरहेछ नि यतिको। आज यिनीहरू टिप्छु अनि पहिला सर्र देखाउँछु अनि ड्याम ड्याम डुम डुम टिप्छु। मेरो भिडियो साह्रै लामो हुन्छ क्या। अनि यहाँनिर चाहिँ अब अस्ति करेला बिसाएको थियो, तर अस्तिको दिन पनि एउटा टिपेको है ठुलो। अनि यो एक दुईवटा टिप्ने करेला, यो पनि टिप्ने है। यो के छिप्प्यो भने एउटा होइन टिप्ने, केही केहीमा मिसाइदिने। करेलाहरू एक दुईवटा भए पनि हुँदैछ, बिस्तारै फल्छ होला फेरि। यो बिसाएको थियो नि त करेला, यता यता हुँदैछ। साथमा आज हामी यहाँनिर एउटा ढेन्ट्रेन गर्छौँ। अस्तिको दिन पनि ढेन्ट्रेन त गरेको हो, हेर्नु अस्तिको दिनको फर्सी हिजो मात्रै पकाइयो। ढेन्ट्रेन फर्सी बिग्रेको त छैन होला, दर्रै छ। खासमा यहाँनिर नि झारहरू यति छ, मैले गोड्न पनि भ्याएको छैन क्या। कुरा के गर्नु, कौसी खेतीमै भ्याउँदैन, अलिअलि चाहिँ निकालिदिनु पर्यो है।
झारहरू यस्तो धेरै भएर चाहिँ यहाँ यिनीहरूलाई अलिअलि ननिकाल्दै भएन। यो मुनि मुनिको पात, मुनिको हाँगा पनि झिक्नुपर्छ है। त्यो मुनिको हाँगा पनि खासै केही फल्दैन, त्यो रोज सक्खरको जस्तो क्या। यसमा त त्यत्तिकै उम्रेको सक्खर, अकबरेको सक्खर। ल यसरी म यो खालको चाहिँ छ्याप्पै हुन्छ क्या, एउटा आयो भने यसले फेरि सिधै आउँछ यो। अनि अर्को चरी अमिलो के भन्छ नि, चरी अमिलो। खोर्सानीहरू चाहिँ मल खान्छ भनिन्छ होइन, तर यिनीहरूले चाहिँ अलिकति अब यहाँ कौसीखेती त यस्तो गर्मी हुन्छ नि, यसपालि मैले मल्चिङ पनि गरेको छैन। मल्चिङको पनि काम चाहिँ गर्छ है अलिकति झारपात राख्यो भने, तर बोट बिरुवा सप्रिँदैन होइन, सबै मल खाइदिएर बोट बिरुवाको नि यिनीहरूले चुस्छ जस्तो लाग्छ, मल सबै चुस्छ यिनीहरूले। ल अलिअलि म सबै गोडिदिन्छु। अनि खरानी लगाइदिनु पऱ्यो फेरि। खोरानी त अब मजाले पोटासियमहरू हुन्छ होइन, फल लाग्नु झर्नु पनि दिँदैन, फल लाग्छ मजाले।
अलिअलि गोडगाड पारेँ है, अनि मुनि मुनिको पातहरू पनि फेरि झिक्दै त्यो पहेँलो भएकोहरू। अब खरानी लगाइदिन्छु फेरि, किनकि त्यहाँ कमिलाहरू अझै आइरहेछ क्या। यो खरानी चाहिँ अब राम्रो मल पनि हो, साथै हल्का विषादी पनि हो नि त। हल्का हात त अब काटेको हातमा त अब हाल्यो भने पोल्छ होइन। यहाँ एकदम कमिला आउनु थाल्यो, तर अस्तिको भन्दा चाहिँ छैन है। यसको मुनि जरामा हान्दा नि हुन्छ।
पानीले च्याप्प अब परेर भिजे चाहिँ अडिन्छ नि त खरानी।
यता सबैतिर हान्नुपर्ने छ।
यसरी नै हो हामीले विषादी हान्ने। ल यहाँनिर के कमिलाहरू अस्ति कति धेरै थियो होइन, मैले अस्तिको दिन पनि हानेको, आज नै हानेको, अनि अब चाहिँ हराउँछ होला। यो हल्का लाई लाग्नु थाल्यो भने कमिला आउँछ क्या मसिनो त्यो खानको लागि। यहाँनिर चाहिँ यसको पातहरू बिस्तारो हामीले कैँचीले काटे पनि भयो है, चुट्याए पनि भयो। यो चाहिँ अकबरे चाहिँ रागे टाइपको रहेछ, यस्तो फलिरहेछ, पाक्दै पनि छ कुनै कुनै चाहिँ अकबरे। आज चाहिँ यिनीहरू सबै टाइम लाएर टिप्छु होइन, अनि यो सबै खाली गर्ने हो। पुरै भिडियो बनायो भने त लामो हुन्छ। अनि यो अब यस्तोहरू चाहिँ खाली गरेर राख्ने, पछि फेरि के के रोप्न चाहिन्छ, बन्दाहरू रोप्दा नि भयो है। बन्दा पनि सानो सानो फलिरहेको थियो त यस्तोमा। यो भटमासहरू त झन् हुन्छ यसमा, किनकि भटमासको जरा गहिरो जाँदैन। अनि यो दुईवटा पानीको जारमा चाहिँ यो दुईवटा भनौँ न माछाको, यो पनि फुटिसकेको छ है। माछाको जारमा चाहिँ अब केही रोप्छु म, खाली राख्दिनँ। यसो एक दुईवटा भए पनि फल्छ नि, किन खाली राख्नु भन्ने। रेसिपी बनाउनु पर्ला हौ भटमास र अब पाकेको फर्सीको। आज चाहिँ फेरि यस्तो दुईवटा नाङ्लो ल्याइदिइरहेको छु, हेरौँ अब के के हुन्छ है। नाङ्लो चाहिँ रिस उठेर दुईवटा ल्याइदिएको नि, अस्ति अस्ति चाहिँ कोचे कोचे लग्यो नि त अस्तिको दिन पनि। ल सबै टिप्ने है अब, डाम डाम डुम डुम।
कस्तो पटिलो पटिलो पो छ त, उसिनेर खाँदा त क्या मिठो हुन्छ भने नि। यसको तरकारी पनि मिठै हुन्छ हुनु त, तर उसिनेको चाहिँ एकदम झन् दामी क्या। हाम्रो मन लागेको त मन पर्दैन फेरि। अब दुईचोटि त उसिनिदिइसकेको, हेरौँ यसको पनि कति हुन्छ। अलिकति उसिनेर अलिकति सब्जीमा लाउँछु। दुई ताल पनि खाइसक्यौँ हामीले सब्जीमा। सब्जी पनि राम्रो हुन्छ यिनीहरू। सबै टिप्छु अब। कस्तो घाम लागिरहेको थियो, फेरि कालो भएर आयो क्या माथि तारेभिरदेखि। पानी पर्ने रहेछ। मलाई आज घाम लाग्छ होला भनेको थिएँ, कति दिन भयो नि त पानी परेको। राम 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 ननस्टप साउनको झरी है जस्तै असारमै, त्यसमाथि ठुलो पानी पनि परेको नि। अहिले त पुरा ऊ भइरहेछ है, हेर्नु है। तारेभिर त कालो भएर आयो, त्यहाँ कालो भएपछि पानी पर्छ क्या यता बुढा नीलकण्ठमा। लगभग अब हाम्रो टिपिसक्यौँ है भटमास, हेर्नु न सबै टिप्ने अब चाहिँ। यसरी कौसी खाली नराखौँ है, कौसी छ भने जति गरेर खान सकिन्छ है, किन्नु पर्दैन नि। अर्ग्यानिक पनि खानु पाइन्छ, पैसाको बचत धेरै बच्छ त। सागसब्जीबाट पनि पैसाहरू धेरै बच्छ। अहिले त झन् यस्तो महँगो भएको छ, यस्तो महँगो भएको छ, जे पनि महँगो भएको छ। महँगाइले चरम सीमा नागिरहेछ क्या अहिले।
ल लास्ट भटमास यति भए, अब अरू केही टिप्ने फेरि।
अब यहाँ हामी खोर्सानी टिप्छौँ। यो खोर्सानी नि खासमा मैले धेरै पहिलाको जस्तो खाने भए अस्ति सिद्धिने है। म चाहिँ पुरा लसुन खोर्सानी नुन लगाएर खस्रो खस्रो पिनेर भुटेर खान्थेँ क्या। अहिले त मलाई एकदम पेट पोल्छ, सो त्यही भएर म धेरै खाँदिनँ। अनि यसरी बचेको हो। खोर्सानी सुकाउनु पर्ला हौ, सबै यहाँ हेर्नु न झरेर मुनि भुइँमा पाकेर क्या, धेरै पाकेर पानी परिरहेछ नि त।
ल खोर्सानी, खोर्सानी, लु टमाटर पनि कुहिन्छ कि टिप्दिइहालेको।
अब हामी यो टिप्छौँ भिन्डी, भिन्डी भिन्डी टिप्ने कति छिटो छिप्पिन्छ भने नि, सबै कलिलो छ, हिजै लगेको हो नि त। 4-5वटा चाहिँ अस्तिको दिनै काटेको, अस्तिको दिन र भिडियो बनाएको। अब चाहिँ भिन्डी कति खाने? सबै काट्नुपर्छ क्या, टुट्यायो भने चाहिँ नि यस्तो कमलो भएको छ पानी परेर भुवाक भुवाक उक्किन्छ। यसमा माटो धेरै छैन, यो टिप्नु पर्यो।
अब हामी बैगुन पनि टिप्ने है, किनकि अब किरा लाग्छ, धेरै राख्नु हुँदैन। यो पानी डेली परिरहेछ, मसिनो मसिनो सबै यसलाई निकालेर लगेर खानुपर्छ। कुहाउनुभन्दा चाहिँ किरा लाग्नु थालेछ भिन्डी। यो त राम्रै छ, हेर्नु है, यी किरा आउनु थाल्यो नि त यसरी। अस्ति अगाडि टिपेको भए लाग्ने थिएन होला। र पानी पर्दा चाहिँ केही नै नहुने क्या, यति धेरै पानी परिरहेछ। मुनि मुनिको पात सात सबै हटाउनु पनि पर्छ हौ। पनि पानी पानी भइरहेछ। ल अस्ति त मैले यहाँ ऊ हानिदिएको, यसमा पनि खरानी खरानी ग्याङ हानिदिएको खरानी। यो त छिप्पिन आँटिसकेको छ, टिप्नुपर्छ। लु ए लु यति भयो भने हामीलाई पुग्छ एक छाकी बैगुन। बैगुन यो लट्टे पनि अघि त्यहाँको टिपिदिएको क्या, भटमास भएको ठाउँको। अब यो टिप्ने यो टिप्ने है, सर्ट भिडियो बनाउँछु। सर्ट भिडियो बनाएँ है। यो एउटा चाहिँ यो हुन्छ, एउटा पनि लग्ने, किन चिप्याउनु। पोहोरको नि जाली 4-5वटा अझै छ, पोहोर जाली बनाइदिएको। अब यो पनि टिप्ने हो, कुहिन्छ क्या। अस्ति एक दुई दिन चाहिँ बिसाकेको थियो है, अनि अहिले फेरि करेलाहरू फुल्दैछ, फल्छ। कति फलोस् त है, मल एकताल फेरि छ्याप्प लगाइदिनु पर्ने। यो असोज कार्तिकसम्म फल्छ हौ कौसी खेतीमा करेला, कार्तिकसम्म मङ्सिरसम्मै फल्छ भनौँ न, असोजमा त हुन्छ नै। ल दुईवटा करेला, एउटा हाम्रो गिरौला। कौसी खेतीमा सबै थरीको सागसब्जी छ है, हेर्नु है। ल अब सिमी टिप्ने, यस्तो महा बर्खा पनि भइरहेछ क्या अलिअलि रोपेपछि। मैले अस्ति नै अब बर्खामा हुँदैन भनेर रोपेँ है, खालि के राख्नु भनेर। त्यही त खालि के राख्नु, अलिअलि भए पनि हुन्छ नि त। अब त्यो सधैँको जस्तो नभएर हुन्छ, यतिको भइरहेछ। त्यतिकै खाली राखेको भए यो पनि हुने थिएन होइन। पानीले कुटेर कुटेर यतिखेर त केही हुन्न नि त खासमा, र पनि अर्ग्यानिक हो नि त, अर्ग्यानिक अर्ग्यानिक सिमी। यहाँ भित्रभित्र छ है, भित्रभित्र त राम्रो रहेछ एक दुईवटा। कत्रो टिपौँ टिपौँ सागसब्जीहरू। अस्तिको दिनकै फर्सी अघि पकाएको एउटा एउटा त राम्रै छ है, गजब। बिउ सिउ चाहिँ मैले अस्ति राखिसकेको छ है, बिउहरू चाहिँ हाम्रो अस्ति भइसकेको छ। यहाँ छिप्पिएकोहरू पनि सबै दाना झिकेर हो।
अहिले त्यति राम्रो हुँदैन नि त। ल अनि यति भए भइगयो त होइन, यति भए के चाहियो त? ल अरे नि त आफै गर्नुपर्छ क्या, गर्नुपर्छ। 24 घन्टा मोबाइललाई मात्रै हेरेर हुँदैन क्या भन्नु रे नि। कति छुच्ची भएको नि म छ अझै यहाँ भित्रभित्र लाई पनि लाग्दो रहेछ। के हो लाई यता पुसौँ न यसलाई।
जहिले म भिडियो बनाउँछु त्यतिखेर चाहिँ ठ्याक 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 फोहोर आउँछ है। उहाँ सिटी लगाएकै छ। तल पुगेर आउँछु। यो एउटा नि रहेछ त्यहाँ
छ अझ टिप्छु, टिप्ने। ल
ल। अब यसलाई पनि त्यो भटमास भएको ठाउँ र यो खनेर रेडी गर्ने अनि केही रोप्नुपर्छ। सिबी नै भए पनि रोपौँला है, जे भए पनि। यहाँ हेर्नु न, टन्न भरिसक्यो त हाम्रो चाहिँ, एउटा नाङ्लो भरिसक्यो। खास चाहिँ म एक दुईवटा हरियो परियो नै सागहरू नै खोज्छु भनेर क्या लट्टे टिपेको। मलाई चाहिँ एक साग हरियो साग खाएन भने चाहिँ खानुपर्छ क्या। त्यही एक दुईवटा इस्कुसको मुन्टाहरू खोज्छु भनेर सोचिरहेको थिएँ, खोज्छु नै। यो लट्टे सट्टे मिसाएर खाने कि साग, अरूलाई चाहिँ चाहिँदैन, मलाई चाहिँ हरियो साग चाहिन्छ। लु यहाँ हेर्नु न कति धेरै भयो है साग सब्जी। ए टिप्ने, यसलाई अब टिप्नुपर्छ। ओहो यस्तो हुन आँटेछ है यो बर्खामा कुहिन्छ नि त, कति कुहिएर झऱ्यो। खास त अब के मुन्टा खाने भनेर रोपेको, फर्सी फलिदिएको फलिदिएकै। ल राखेर यसरी टिप्यौँ, सर्ट भिडियो बनायौँ। हेर्नु नि त्यो पहेँलो भइसकेको थियो त्यो माटोमा क्या दबिएर। राम्रो छ, दह्रो छ, नभए कुहिन्छ नि त। अस्ति नै एउटा चाहिँ यत्रै चाहिँ यसो छाम्दा गलत्तै गएको थियो। अस्तिको दिनको पनि दामी थियो, पर दिदीलाई आधी दिएर आधी खायौँ है, आधीको नि आधी आज पकाएको। अनि यसको चाहिँ माथि अर्को कजन सिस्टरको जान दिदीलाई आधी लगिदिन्छु, यसरी बाँडेर खान्छौँ क्या। थम्नेलको लागि हाल्नु पऱ्यो। फर्सी टिपेको टिपेकै टिपेको टिपेकै मुन्टा पनि टिपिदिनु पऱ्यो। आज म उ गर्ने कि मिसाएर हरियो परियो चाहिन्छ आफूलाई। यसरी हाम्रो यहाँनिर ओ my गस थाम्दैन कि क्या हो। एक दुईवटा मुन्टाहरू सबै टिप्छु क्या म, एक दुईवटा इस्कुसको मुन्टा के केहरू मिसाएर साग खाने, साग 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 खाने। यहाँ पनि छ, ऊ यहाँ माथि इस्कुसको मुन्टाहरू भइरहेछ। इस्कुसको मुन्टा पनि अस्तिको दिनै टिपेको हो क्या, खासमा भिडियोमै छ नि अस्तिको दिनको। यहाँ पनि हरियो परियो। लु अस्तिको दिन त कस्तो खतरा कुहुडु पो आइरहेछ त। ए यति भए मलाई जति पुग्छ। के छ यहाँ अर्को? यो के घिरौला।
के हो के टिप्नु र? यति भए मलाई पुगिहाल्छ। यति भए पुगिगयो त मलाई।
लट्टे पनि मिसाइदिन्छु एक दुईवटा। यस्तो हुन्छ क्या कौसीमा रोपेपछि खानु पाइन्छ, खानु पाइन्छ।
पाकेर चुरचुर टिपेको टिपेकै रोपेको रोपेकै। अब भटमास चाहिँ सिद्धियो। अब हाम्रो डेली जस्तो निक्लिन्छ परको उ त्यो के अरे भिन्डी। ल हाम्रो कौसी खेतीको हेर्नुहोस् त, के चाहिँ छैन, सब्जी कति किसिमको निक्लेको छ यहाँ। 1 2 3, बैगुनसँग 4, यो 5 है, टमाटर खोर्सानी, अनि यहाँ फर्सी, इस्कुसको मुन्टा, भटमास। कौसी खेतीमा रोपेको रोपेकै टिपेको टिपेकै है, अर्ग्यानिक सागसब्जीहरू दामी निक्लिन्छ। गल्यो त गलिन्छ, कस्तो गलिन्छ सागसब्जी टिप्दै। अब यो भटमासहरू त्यो सिबी टिपेकोहरू एक दुई दिनमा खाली गरेर केही रोप्छु म। रायोको साग छरे पनि भयो है, हुन्छ। छोपेर छोपेर राख्यो भने यसो त्यो सिजनको एक दुई छाक खान मिल्छ। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ मेरो कौसी खेतीको भिडियो है, कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.